नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। राप्रपाद्वारा काठमाडौँको बिजुली बजार क्षेत्रमा प्रदर्शन। राजसंस्था पुनर्स्थापना र पक्राउ परेका नेतालाई रिहा गर्न माग। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूद्वारा आज पनि काठमाडौँमा प्रदर्शन। कक्षा 12 को परीक्षामा समावेश नहुने चेतावनी।
शिक्षकहरू समावेश नभएपछि त परीक्षा हुन पनि सम्भव छैन
मोरङको रतुवामाईमा निर्माण गरिएको चिस्यान केन्द्र सञ्चालनमा आएन। सरोकारवाला निकायले सञ्चालनमा चासो नदिँदा किसान निराश।
तर कोही सञ्चालनमा ल्याउने प्रयास पनि गर्दैनन्।
अमेरिकाको सबै राज्यमा हजारौं मानिसद्वारा प्रदर्शन। राष्ट्रपति ट्रम्पले गरेको पछिल्लो निर्णयहरूको विरोध। र नेपाल सुपर लिग फुटबलको एलिमिनेटरमा आज चितवन र पोखरा भिड्दै विजेताले फाइनल प्रवेशको लागि धनगढीसँग खेल्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ राप्रपाद्वारा काठमाडौँमा प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। राजसंस्था पुनर्स्थापना र पक्राउ परेका आफ्ना नेताहरूको रिहाईको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। राप्रपाले काठमाडौँको बिजुली बजार क्षेत्रमा प्रदर्शन गरिरहेको हो। यसअघि राप्रपाले निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेपछि सुरक्षा व्यवस्था चुस्त पारिएको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत वैशाख 9 गते सबै जिल्लामा धरना, सभा र विरोध कार्यक्रम आयोजना गर्ने निर्णय राप्रपाको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा लगायत चैत 15 गते तीनकुने क्षेत्रमा भएको प्रदर्शनको क्रममा पक्राउ परेकाहरूलाई रिहाई गर्नुपर्ने राप्रपाको माग छ। राजसंस्था पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समिति पनि राप्रपाको प्रदर्शनमा सहभागी भएका छन्। प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताहरूले गणतन्त्र पक्षधर शक्तिहरूलाई एक ठाउँमा उभिन आह्वान गरेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको तीन राजनैतिक दलका शीर्ष नेताहरूको बैठकले गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनु पर्नेमा ऐक्यबद्धता जनाएका हुन्। बैठकपछि प्रधानमन्त्रीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले गणतन्त्रको पक्षधरहरू एक हुने गरी अघि बढ्न शीर्ष तीन दलका नेताहरू एकमत भएको बताए।
दुई आयोगमा पदाधिकारी चयनका लागि गठित सिफारिस समितिले गरिरहेको कामको बारेमा यसरी यसरी काम गरिएको छ, यो क्यालेन्डर अन्तर्गत उसले काम गरिरहेको छ र उसको क्यालेन्डर यस्तो खालको छ र अहिलेसम्म यी प्रगतिहरू भएका कुराहरू छन् भन्ने कुराहरू सामान्य कुराहरू राखिएको छ।
बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी चयनका लागि गठित सिफारिस समितिले गरिरहेको कामको बारेमा पनि छलफल भएको थियो। प्रधानमन्त्री केपी ओली सहितको बैठकमा कंग्रेस सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार खरेल सहभागी थिए। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले आज पनि प्रदर्शन गरेका छन्। दुई सातादेखि शिक्षकहरू काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनरत छन्। शिक्षा मन्त्री, सभामुख, प्रधानमन्त्रीसँग समेत छलफल गरे पनि निष्कर्ष शिक्षकहरूले आन्दोलन छोडेका छैनन्। विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन जारी रहने शिक्षकहरूको अडान छ।
र आन्दोलन रोकिँदैन, आन्दोलन जारी हुन्छ। जबसम्म मागहरू पुरा हुँदैनन् आन्दोलन जारी रहन्छ भन्नेमा म विश्वस्त छु। शिक्षकहरू समावेश नभएपछि त परीक्षा हुन पनि सम्भव छैन। अब त्यही परीक्षालाई नजर त्यसैलाई चाहिँ नि मध्यनजर राखेर चाहिँ सरकारले राज्यले चाहिँ अब छिटै नै केही सम्बोधन गर्ला।
आन्दोलनमा सहभागी एक शिक्षकले कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि सुरु हुने र यसमा पनि शिक्षकहरू समावेश नहुने चेतावनी दिए। राज्यले आफूहरूको माग छिटो सम्बोधन गर्ने अपेक्षा शिक्षक महासंघले गरेको छ। शिक्षकहरूले शनिबारसम्म बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म आन्दोलन गर्दै आएकोमा आजबाट भने बिहान 9 देखि 12 बजेसम्म आन्दोलन गर्ने गरी समय परिवर्तन गरेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवा संयुक्त राष्ट्र संघीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोगको 81औं सत्रमा सहभागी हुन आज थाइल्याण्ड जाँदैछिन्। ब्याङ्ककमा अप्रिल 21 देखि 25 सम्म आयोजना हुने सो कार्यक्रमको लागि मन्त्री राणा त्यसतर्फ जान लागेकी हुन्। एसिया तथा प्रशान्त क्षेत्रमा दिगो र प्रतिरोधी सहरी विकासको लागि क्षेत्रीय सहकार्य विषयक सत्रको राणाले अध्यक्षता गर्ने बताइएको छ। मन्त्री देउबाको नेतृत्वमा परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा ब्याङ्ककस्थित नेपाली दूतावासका उच्च अधिकारीहरू सम्मिलित नेपाली प्रतिनिधि मण्डलले बैठकमा सहभागिता जनाउनेछन्। बैठक सम्पन्न भएपछि देउबा अप्रिल 25मा स्वदेश फर्किने कार्यक्रम रहेको छ। मन्त्री राणासँगै कंग्रेस सभापति शेरबहादुर देउबा पनि थाइल्याण्ड जाने कार्यक्रम रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको लागि कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको योग्यता नपुग्ने भन्दै सर्वोच्च अदालतमा दायर रिट निवेदनमा आज सुनवाई हुँदैछ। अधिवक्ताद्वय प्रतिभा उप्रेती र विशाल थापाको तर्फबाट शुक्रबार सर्वोच्चमा दायर पूरक निवेदनमा आज सुनवाई हुने भएको हो। 65 वर्षभन्दा माथिको व्यक्तिलाई गभर्नर नियुक्त गर्न नमिल्ने भन्दै उनीहरूले यसअघि नै दायर गरेको रिट सर्वोच्चमा विचाराधीन छ। अल्पकालीन अन्तरिम आदेश जारी भएको रिटका सम्बन्धमा आज दुवै पक्षलाई बोलाएर सुनवाई हुँदैछ। त्यसै क्रममा सुनवाई गर्ने गरी पूरक निवेदनको पनि पेशी तोकिएको हो। गभर्नर बन्नको लागि कार्यकारी निर्देशक भट्टको योग्यता नपुग्ने भएकाले नियुक्ति रोक्न निवेदनमा माग गरिएको छ। सरकारले गत चैतको दोस्रो साता अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा अर्थविद विश्व पौडेल र पूर्व गभर्नर डाक्टर विजयनाथ भट्टराईलाई सम्मिलित एक समिति गठन गरेको थियो। तर अहिलेसम्म समितिले नयाँ गभर्नरको नाम भने सिफारिस गरेको छैन। विभिन्न संवैधानिक निकायमा नियुक्त भएका 52 जना पदाधिकारीको नियुक्ति प्रक्रिया विरुद्ध दायर भएको रिटमा आज पनि सुनवाई जारी छ। अदालतको संवैधानिक इजलासले बुधबार सुनवाई गर्दै सो मुद्दा आजसम्मको लागि हेर्दा हेर्दैमा राखेको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसहित न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको संवैधानिक इजलासमा मुद्दाको सुनवाई भइरहेको छ। 2077 मङ्सिर 30 गते र त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग, निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक निकायमा 52 जना पदाधिकारी सिफारिस गरेका थिए। त्यसपछि संसद विघटन हुँदा उनीहरू संसदीय सुनवाई बिनै नियुक्त भएका थिए। संसदीय सुनवाई प्रक्रिया छलेर पदाधिकारी नियुक्त गरिएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओमप्रकाश अर्या लगायतले छुट्टा छुट्टै रिट दर्ता गराएका छन्। नियुक्त भएका कतिपय सेवावधि सकिएर घर फर्किसकेपछि पनि अदालतमा यो मुद्दाको किनारा लाग्न सकेको छैन। मोरङको रतुवा माई नगरपालिका 4 स्थित झुर्किया बजारमा निर्माण गरिएको चिस्यान केन्द्र कोल्ड स्टोर सञ्चालनमा आउन सकेको छैन। स्थानीय किसानलाई लक्षित गरी निर्माण गरिएको चिस्यान केन्द्र 7 वर्षमा पनि सञ्चालनमा आउन नसकेको हो।
पूर्वपट्टि वडा कार्यालयको भवन संरचना रहेको छ भने पश्चिमतर्फ सहकारी संस्थाको भवन रहेको छ भने बीच स्थानमा जहाँ हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ त्यो स्थानमा चाहिँ कोल्ड स्टोर निर्माण कार्य चाहिँ सञ्चालनका लागि विगत 8 वर्षदेखि सुरु गरे तापनि अहिलेसम्म सो कोल्ड स्टोर भने सञ्चालनमा आउन सकेको छैन। उक्त कोल्ड स्टोरको प्रदेश सरकार, स्थानीय सरकार लगायतको 1 करोडभन्दा बढी लागतमा निर्माण कार्य भएको कोल्ड स्टोर हालसम्म पनि सञ्चालनमा नआउँदा यस भेगका कृषकहरूले वर्षौँनी आफूले उत्पादन गरेको प्याज, आलु लगायतका सामग्रीहरू कुहाएर फ्याल्नुपर्ने अवस्था रहेको यहाँका स्थानीयहरूले बताइरहेका छन्।
ठुलो भवन त बनाइदिएको जस्तो भूत बङ्गला जस्तै छ, 7-8 वर्ष भइसक्यो, तर कोही सञ्चालनमा ल्याउने प्रयास पनि गर्दैनन्।
यहाँको किसानहरूले खासमा जति पनि सागसब्जीहरू उत्पादन गरेका हुन्छ त्यो बिक्री वितरण नहुँदा, राख्ने व्यवस्था नहुँदा सब कुहिएर जान्छ, जसको कारणले किसानहरूले ठुलो रूपमा आर्थिक क्षति खेपिरहेका हुन्छ।
10 मन आलु हुन्छ, हुनसक्छ मैले 5 मन यहाँ पनि ल्याएर राख्न सक्थेँ, त्यो आलु असारमा खान सक्थेँ, तर 2 महिना राख्दा घरमा कुहेर सकिन्छ। म जस्तै धेरै किसानहरू छ यहाँ, लगभग 100% 100% किसानै छ।
सम्बन्धित निकायहरूले सो विषयमा कोल्ड स्टोर सञ्चालनका लागि कुनै पहल नगरेको हामीले यहाँ स्थलगत रिपोर्टका क्रममा भेटेका छौँ।
पालिकाले चाह्यो भने तपाईँको हप्ता दिनदेखि 15 दिनभित्रमा मलाई लाग्छ, अब प्राविधिक इन्टरनली के छ गर्न चाहनुभयो भने 15 दिनभित्रमा यो कोल्ड स्टोर सञ्चालन हुने अवस्था चाहिँ म देख्छु।
सम्बन्धित निकायले यस भेगका सर्वसाधारणका लागि भनेर निर्माण कार्य गरेको उक्त कोल्ड स्टोर हालसम्म पनि सञ्चालनमा नआउँदाखेरि यस भेगका सर्वसाधारणहरूले वर्षौँदेखि आफूले उत्पादन गरेको सागसब्जीहरू कुहाएर फ्याल्नुपर्ने अवस्था रहेको छ। मोरङबाट रविन्द्र बरालको रिपोर्ट।
मानव सेवा आश्रम मकवानपुरले 8 जना सडक मानवको उद्धार गरेको छ। रात्रिकालीन सडक सेवा कार्यक्रम अन्तर्गत 8 जना सडकमा बसोबास गरिरहेका व्यक्तिहरूको उद्धार गरिएको आश्रमले जनाएको छ। हेटौडाको सीमा चोकदेखि भुटनदेवी मन्दिर, बस पार्क, स्वर्गद्वारी क्षेत्र हुँदै तरकारी बजार एरियासम्मको सडक क्षेत्रबाट एकजना बालिका, एक महिला र 6 जना पुरुष रहेका छन्। उद्धार गरिएकाहरूलाई आश्रममा लगेर नुहाई धुवाई, खाना, स्वास्थ्य परीक्षण र प्राथमिक उपचारको व्यवस्था गरिएको आश्रमले जनाएको छ। मानव सेवा आश्रमका कोषाध्यक्ष होमनाथ तिमल सिन्हा, मकवानपुर संयोजक ईशा थापा, सहसंयोजक पूजा छेत्री, नगर प्रहरी टोली, जिल्ला प्रहरी कार्यालय मकवानपुरका सुरक्षाकर्मीहरू तथा स्वयंसेवकको उपस्थितिमा सडक मानवको उद्धार गरिएको हो। उद्धार गरिएकालाई सुरक्षित रूपमा आश्रममा ल्याएर मानव सेवा प्रदान गरिएको छ। मानव सेवा आश्रमले मानसिक असन्तुलनमा रहेका बेवारिसे तथा परिवारबाट टाढा परेका व्यक्तिहरूको उद्धार र पुनर्स्थापनामा मुलुकभर सक्रिय रूपमा काम गर्दै आएको छ। असोज दोस्रो साताको अविरल वर्षापछिको बाढी पहिरोले क्षति पुर्याएका काभ्रेका स्थानीय तहमा 7 महिनापछि निजी आवासको विस्तृत क्षति आकलन सुरु भएको छ। रोसी गाउँपालिकाबाट निजी आवासको विस्तृत क्षति आकलन सुरु भएको हो। गृहमन्त्री रमेश लेखकले रोसी गाउँपालिका 2 नारायणटारबाट 3 जना पीडितलाई क्षति आकलन निस्ता प्रदान गर्दै विस्तृत क्षति आकलनको शुभारम्भ गरे पनि पुनर्निर्माण कहिलेबाट सुरु हुने अन्यल नै छ। अस्थायी आवास निर्माणको लागि 2 चरणमा 50,000 रुपैयाँ र स्थायी घर निर्माणको लागि सरकारको तर्फबाट क्रमशः अनुदान उपलब्ध गराउने जनाएको छ। सरकारले अस्थायी आवास निर्माणको लागि काभ्रेमा 7 करोड 35 लाख रुपैयाँ निकास गरेको छ। विस्तृत क्षति आकलनको लागि 18 जना प्राविधिक खटाइएको छ। काभ्रे पलाञ्चोकमा सबैभन्दा धेरै रोसी गाउँपालिकामा 563 घर क्षति भएका छन्। बाढी पहिरोबाट काभ्रे पलाञ्चोकमा 81 जनाको निधन भएको छ भने 6 जना अझै बेपत्तामा सूचीकृत भएका छन्। यहाँ अर्बौंका भौतिक संरचना, पुल, अस्पताल, विद्यालय, संग्रहालय लगायत बाढी पहिरोले क्षति पुर्याएको थियो। बाढी पहिरोले जिल्लाको 13 स्थानीय तहमध्ये पनौती नगरपालिकाको रोसी क्षेत्र तथा रोसी र बेथानचोक गाउँपालिकामा सबैभन्दा बढी जनधनको क्षति पुगेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
माटोको सहर भनेर चिनिने मुस्ताङको लोमान्थाङमा रहेको 600 वर्ष पुरानो ऐतिहासिक पाँचतले दरबार विक्रम सम्वत 2072 को भूकम्पले क्षति पुर्याएपछि प्रयोगविहीन छ। कुनै समय तत्कालीन मुस्ताङी राजाले राज्य सञ्चालनको केन्द्र बनाएको प्राचीन महत्त्व राख्ने ऐतिहासिक दरबार अहिले एउटा भोटे कुकुरले रुङ्ने गरेको छ। लोमान्थाङ दरबारको सुरक्षाको लागि मूल गेटको दोस्रो तलामा ठूलो र ज्याङ्गो शरीर भएको कालो कुकुर छाडिएको छ। कुकुरलाई रेखभाल गर्ने व्यक्तिले बिहान र बेलुकी खोलेर दाना पानी दिने गरेका छन्। मुख्य गेटमा ताला लगाइएको पाँचतले दरबारको कुकुरले हेरचाह गरिरहेको स्थानीयले बताएका छन्।
दरबारमा राजसाहबको पनि भेटघाट हुन्थ्यो, कहिलेकाहीँ इन्टरभ्यू पनि बाइक हुन्थ्यो। अनि 2015 सालदेखि यहाँ भूकम्पले गर्दा चाहिँ राजसाहब उहाँहरू चाहिँ तल गयो। अहिले चाहिँ इन्टरभ्यू यहाँ दरबारमा अहिले निषेध छ, जानु पाउँदैन, तर टुरिस्ट आए गर्छ घरेलु र बाहिरको।
लोमान्थाङका प्रथम राजा अमपालले इस्वी सम्वत 1440मा लोमान्थाङ दरबार निर्माण गरेका थिए। लोमान्थाङ उपत्यकाको प्रवेशद्वारसँगै पूर्वी मोहडा फर्काएर बनाइएको दरबारको छाना तिब्बती शैलीमा निर्माण गरिएको थियो। विश्व सम्पदा सूचीमा पनि सूचीकृत दरबार समुद्री सतहदेखि 3720 मिटरको उचाइमा छ। शिक्षकहरूले गरेको आन्दोलनको कारण गुल्मीका सामुदायिक विद्यालयहरूमा भर्ना अभियान प्रभावित भएको छ। संस्थागत विद्यालयहरूले नतिजा प्रकाशित गरी भर्ना अभियान समेत सुरु गरिसकेको बेला सामुदायिक विद्यालयहरूमा भने ताला लागेको छ। शिक्षकहरूको आन्दोलनको कारण कक्षा 9 सम्मका विद्यार्थीहरू विद्यालयबाटै नतिजाको पर्खाइमा छन् भने एसईई दिएका विद्यार्थीहरूलाई आफ्नो नतिजा समयमै नआउने चिन्ता रहेको छ।
कपी अझैसम्म पनि चेक भएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो रिजल्ट आउने नआउने केही पनि टुङ्गो छैन।
नतिजा प्रकाशन पनि भएको छैन र भर्ना कार्यक्रम पनि पहिला हुन्थ्यो र अहिले केही पनि सरहरूले केही भन्नुभएको छैन।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा हुने भने तापनि शिक्षक आन्दोलनको कारण उक्त परीक्षा पनि अनिश्चित जस्तै छ। अधिकांश विद्यालयहरूमा पढाइ ठप्प हुँदा कक्षा 11 को कोर्स पनि सकिएको छैन।
हाम्रो विद्यालय बन्द रहेको र हाम्रो कोर्सहरू पनि पुरा नभएको र हाम्रो फाइनल परीक्षा हुने कि नहुने भन्ने अलमलमा छौँ र कक्षा 12 को यही वैशाख 11 गतेबाट हुने परीक्षा नि अलमलमा छ।
जिल्लाका केही पालिकाले कक्षा 8 को नतिजा प्रकाशित गरेका छन्, तर विद्यालयले औपचारिक रूपले नतिजा बुझेका छैनन्। जिल्लामा सबैभन्दा बढी 1500 भन्दा बढी विद्यार्थी भएको सिद्ध बाबा माविका प्रधानाध्यापक डोर विक्रम श्रेष्ठले सबै कक्षाको नतिजा तयारी अवस्थामा राखे पनि शैक्षिक हडताल फिर्ता हुनसाथ नतिजा प्रकाशन गरी नयाँ शैक्षिक सत्रका कार्यक्रम सञ्चालन गर्ने बताए।
रिजल्टहरू सबै तयारी अवस्थामा राख्नुभएको छ। हामी अब जुन दिन पनि अब यो जुन हडताल हो, शैक्षिक हडताल, त्यो फिर्ता हुनासाथ हामी तुरुन्तै प्रकाशन गर्छौँ र नयाँ शैक्षिक सत्रको काम थालिहाल्छौँ।
गुल्मीमा बाल विकास 477, प्राथमिक तहका 315, निम्न माध्यमिक तहका 70, कक्षा 9 र 10 सहितका मावि 61 तथा कक्षा 11 र 12 सहितका मावि 65वटा छन्। बाँके राष्ट्रिय निकुञ्जले वन्यजन्तु सप्ताहको छैटौं दिन निकुञ्जको सबैभन्दा अग्लो स्थानमा रहेको चौतारे डाँडाको चुरेमा सरोकारवालाहरूले वन्यजन्तुको संरक्षण, जैविक विविधता र पर्यापर्यटन प्रवर्धनको लागि ऐक्यबद्धता जनाएका छन्। निकुञ्जमा वन्यजन्तुहरू सहज रूपमा देखिन थालेसँगै पर्यापर्यटन प्रवर्धनमा सरोकारवाला एकजुट भएका हुन्।
बाँके राष्ट्रिय निकुञ्ज जैविक विविधताले भरिपूर्ण रहेको छ। निकुञ्जमा बाघ लगायतका वन्यजन्तु सहज रूपमा देख्न थालिएसँगै पर्यटन प्रवर्धनका लागि सरोकारवालाहरू एकजुट हुन थालेका छन्।
30औं वन्यजन्तु सप्ताहको छैटौँ दिनमा र यसै सन्दर्भमा आज हामीले बाँके राष्ट्रिय निकुञ्जको सबभन्दा अग्लो चुचुरोमा रहेको चुरे डाँडामा बसेर विश्व वन्यजन्तु संरक्षण पत्रकार मञ्चको पनि घोषणा गर्न सफल भएका छौँ।
र यो मञ्चले यो जैवविविधताको संरक्षण, मानव वन्यजन्तु बीचको द्वन्द्व घटाउने कुरा साथै यहाँ पर्यटनको विकासमा चाहिँ महत्त्वपूर्ण कलम चलाउनेछ र यसले राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा समेत यसको प्रचार प्रसार गरेर संरक्षण र समृद्धिलाई अगाडि बढाउनेछ भन्ने मलाई विश्वास छ।
बाँके राष्ट्रिय निकुञ्जको अग्लो स्थानमा रहेको चुरे डाँडा पुग्नेको संख्या पनि बढ्दै गएको छ। घाँसे मैदान, पानी पोखरी, मचान हुँदै चुरे डाँडा पुग्न सकिन्छ। यहाँबाट बाँके र बर्दियाका अधिकांश भूभागको अवलोकन गर्न सकिन्छ। संरक्षणका विषयमा भइरहेका प्रयासहरूलाई प्रचार प्रसारका लागि विश्व वन्यजन्तु दिवसको अवसर पारेर विश्व वन्यजन्तु संरक्षण पत्रकार मञ्च घोषणा गरिएको छ। यसले पर्यटन प्रवर्धनमा समेत थप टेवा पुर्याउनेछ।
बाँके राष्ट्रिय निकुञ्ज पर्यटकीय गतिविधि सञ्चालन गर्नका निमित्त आफू सक्षम भइसकेको अवस्था चाहिँ यहाँहरू मार्फत जानकारी हुनेछ।
बाँके राष्ट्रिय निकुञ्जमा जीप सफारीसँगै चुरे पदयात्रा लगायतका पर्यटन प्रवर्धनका गतिविधिहरू हुँदै आएका छन्। चुरे पदयात्रा स्वदेशी तथा विदेशीहरूको रोजाइमा पर्न सफल भएको छ।
बाँके राष्ट्रिय निकुञ्ज क्षेत्र चाहिँ हामीले जिम्मेवार बाघ पर्यटनको गन्तव्यको रूपमा विकास गर्दैछौँ र बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ बाघ अवलोकनका लागि आउने पर्यटकहरूलाई हामी बाघ देखाएर मनोरञ्जन गराएर हामी चाहिँ बिदाई गर्ने गर्छौँ।
चौतारे डाँडा पुग्दा चराचुरुङ्गी र डाँडा काँडाले पर्यटकलाई लोभ्याउने गर्छ। वन्यजन्तुको संरक्षण र प्रचार प्रसारका लागि मञ्च क्रियाशील रहनेछ।
चुरे अग्लो डाँडाबाट संरक्षणमा विशेष भूमिका खेल्ने गरी विश्व पत्रकार संरक्षण मञ्चको घोषणा गरिएको छ। यसले पक्कै पनि यो वन्यजन्तु जैविक विविधता का निम्ति पहल गर्न विशेष भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ।
चुरे डाँडाबाट गरिएका संरक्षणका प्रयासले समुदाय स्तरदेखि विश्वभर जैविक विविधताको संरक्षणमा सकारात्मक सन्देश प्रवाह हुने विश्वास लिएको छ। यसले वन्यजन्तु संरक्षण र जलवायु परिवर्तन, जैविक विविधता र स्थानीय स्तरमा जनचेतना समेत जगाउन महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ। एबी न्युज खबरका लागि होमहरि भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज, चौतारे डाँडा, चुरे।
धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदा निर्माणको ढाँचा काभ्रेको बनेपामा प्रदर्शन गरिएको छ। भक्तपुरको ख्वप इन्जिनियरिङ कलेजका वास्तुकला विभागका विद्यार्थीहरूले तयार पारेका 15वटा ढाँचाहरू बनेपामा प्रदर्शनी गरिएको हो। विद्यार्थीको मेहनतलाई उजागर गर्नुको साथै सम्पदाको महत्त्व जनमानसमा पुर्याउन प्रदर्शनी गरिएको कलेजको वास्तुकला विभागले जानकारी दिएको छ।
सबै हेरिटेज सम्बन्धी मोडेलहरू हो र हेरिटेज जोगाउनुपर्छ। आफ्नो आफ्नो समुदायको चाहिँ एकदम ठुलो भूमिका रहन्छ यो हेरिटेजहरू जोगाउनुमा। सो यो एउटा साइलेन्ट अवेरनेस प्रोग्राम हो भनेर पनि हामीले बुझ्नुपर्छ।
प्रदर्शनीमा भक्तपुरको 55 झ्याले दरबार, 5 तले मन्दिर, दत्तात्रेय नवदुर्गा मन्दिर, बनेपाको चण्डेश्वरी मन्दिर लगायत अन्य स्थानका सम्पदा समेटिएका थिए। सो क्रममा विद्यार्थीहरूले बनाएको चण्डेश्वरी मन्दिरको ढाँचा बनेपा नगरपालिका प्रमुख शान्तिरत्न साक्यलाई हस्तान्तरण गरिएको थियो। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीले यातायात कार्यालयबाट सेवाग्राहीहरूले झन्झट बेहोर्दै आएको स्वीकार गरेका छन्। ड्राइभिङ स्कुल संघ कोशीको साधारण सभालाई सम्बोधन गर्दै उनले सरकारको झन्झटिलो नियमले सेवाग्राहीले दुःख पाइरहेको बताएका हुन्। मन्त्री भण्डारीले सेवाग्राहीलाई दुःख र झन्झट नहोस् भनेर ट्रायल फेल भएमा 3 महिना पर्खनु पर्ने प्रावधान हटाएर एकै सातामै दिन पाउने व्यवस्था गरेको जानकारी समेत दिए।
हामी आगामी असाउनबाट अहिले यातायात कार्यालयमा हुने भिडलाई 50% स्वत अन्त गरेर अनिवार्य रूपमा अब रिटायर भोलिकै मितिबाट रिटायरले फेरि यातायात कार्यालय गएर फारम भर्नु पर्दैन। भोलिबाट 90 दिनको कुरा भन्नुभयो महासचिवले, 7 दिन बनाउँदैछ।
मन्त्री भण्डारीले राजस्व पनि अनलाइनबाटै जम्मा गर्न सकिने व्यवस्था गरिएकाले झन्झट कम हुँदै जाने विश्वास समेत प्रकट गरे। राजस्व जम्मा गर्न ब्याङ्कमा लाइन लाग्नुपर्ने बाध्यता हट्दा पनि सेवाग्राहीले धेरै सहज हुने उनको भनाइ छ। पाँचौं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनले शिव श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय ड्राइभिङ संघ नेपाल कोशी प्रदेशको नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ। समितिको उपाध्यक्षमा साधुराम थापा, योगेन्द्र पोखरेल, सचिव भूपेन्द्र बहादुर थापा, सहसचिव अनन्त घिमिरे, कोषाध्यक्ष विकास राई, यसैगरी सदस्यहरूमा अर्जुन पनेरू, सुमित्रा चौधरी, परशुराम निरौला, बसन्त बुढाथोकी, धर्मराज शाही, मिन कुमार खवास, बुद्ध राई निर्वाचित भएका छन्। वैशाख 20 गते भक्तपुरमा दीप श्रेष्ठ साङ्गीतिक साँझ हुने भएको छ। भक्तपुर साङ्गीतिक समाज र भक्तपुर चेम्बर अफ कमर्सको संयुक्त आयोजनामा दीप श्रेष्ठ साँझ साङ्गीतिक साँझ भक्तपुरको सलाघारी स्थित इम्पेरियल ब्याङ्केटमा हुने आयोजकले आज पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
मेन प्रमुख दिपशेषजी।
पत्रकार सम्मेलनमा गायक तथा सङ्गीतकार दीप श्रेष्ठले समसामयिक गीतहरू लोप हुन थालेको प्रति चिन्ता व्यक्त गरे।
कार्यक्रम संयोजक रोशन ढौदेल कार्यक्रम हो। जस्तै म त दूरदेखि आएलाई व्यावसायिक बनाउन समेत महत्त्वपूर्ण
ठाउँ ठाउँमा कार्यक्रम गर्नु मेरो मेन उद्देश्य के भने जुन हाम्रो प्रकारका गीतहरू, समसामयिक गीतहरू, यो गीतहरू चाहिँ अब लोप हुन थाल्यो भन्ने डर पनि लाग्यो, किनभने मान्छेलाई फुर्सदै छैन गीत सुन्ने।
कार्यक्रममा 1200 सम्मको उपस्थिति रहने आयोजकको भनाइ छ।
अतिथि भनौँ हाम्रो कार्यक्रमका मेन प्रमुख दिपशेषजी।
सहभागिताको लागि प्रति व्यक्ति 1000, 1500 र 2500 सम्मको प्रवेश टिकट रहने आयोजकको भनाइ छ। कार्यक्रम स्थलमा विभिन्न उत्पादनहरू एवं विभिन्न प्रकारका खानाका स्टलहरू समेत रहने बताइएको छ। मुस्ताङको थासङ गाउँपालिका 2 बोक्सी खोलामा चौरी महोत्सव सुरु भएको छ। महोत्सवमा याक र चौरीबाट आलो रगत निकालेर पिउन मानिसको भिड लाग्ने गर्दछ। मेलामा मुस्ताङका साथै म्याग्दी, पोखरा, चितवन, नवलपरासी, तनहु, पर्वत, बुटवल, काठमाडौँबाट समेत मानिसहरू चौरीको आलो रगत पिउन जाने गर्दछन्। हिमाली खर्कमा चरेका चौरीहरूले 5 औले, निर्मसी, जटामसी, यार्सा गुम्बा जस्ता जडीबुटी खाने भएकाले त्यसको रगत सेवनले मानिसको ग्यास्ट्रिक, कमलपित्त, सुन्नेको र छाला सम्बन्धी रोग समेत निको हुने विश्वास रहेको छ। रगत निकाल्नाले चौरी स्वस्थ हुने भएकाले वर्षमा 2 पटक चौरीको शरीरबाट रगत झिक्ने र मानिसले पिउने गरेको चौरी पालकहरूको भनाइ छ। एउटा वयस्क चौरीबाट 30 गिलाससम्म रगत निकाल्न सकिने जनाइएको छ। मेलामा वर्षेनी पालो परेको गोठको चौरी ल्याएर राख्ने गरिन्छ। जिउँदो चौरीलाई नियन्त्रणमा लिई तालिम प्राप्त रगत निकाल्ने व्यक्तिले चौरीको घाँटीमा सुइरोले नसामा कोपेर रगत निकाल्ने गर्दछन्। रगत निकालिसकेपछि माटो वा गोबरले रगत निस्कने भाग टालेर चौरीलाई छाड्ने गरिन्छ। मुस्ताङमा पालिएका चौरीको प्रत्येक वर्ष वैशाख र साउनमा गरी 2 पटकसम्म रगत पिउने मेला सञ्चालन हुने गर्दछ। हिमाली जिल्ला मनाङको सुन्दरतामा पर्यटकहरू निकै रमाउने गरेका छन्। यहाँको हिम श्रृङ्खला, ताल तलैया, अग्ला तरेली परेका डाँडा, हिमालका मनोरम प्राकृतिक दृश्यले जो कोहीलाई मोहित बनाउने गरेको छ। स्थलमार्गको जोखिम मोल्दै पर्यटकहरू यहाँका अग्ला डाँडा काँडा, छहरा, झरनामा रमाउने गरेका छन्। पर्यटकलाई यहाँका सफा स्वच्छ झरना, छहराले आकर्षित गरेको छ। हिमालबाट बनेका ताल तलैयामा पर्यटकहरू उत्तिकै रमाउने गरेका छन्। मनाङ प्रवेशसँगै स्वच्छ झरनाबाट नै उत्सुकताले जोखिमलाई बिर्साउँदै यात्रा गर्न उत्साहित बनाउँछ। यहाँ हिमताल र थोरा लापास गरी मुक्तिनाथ पुग्ने उद्देश्यको साथ पर्यटकहरू आउने गरेका छन्। यहाँ दुई सिजनमा पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यहाँ आउने पर्यटकहरू हिमाली पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्नुको साथै अन्नपूर्ण पथमार्ग मार्फत मनाङबाट थोराङलापास गरी मुस्ताङ पोखरा पुग्ने गर्दछन्। अबको पालो एभिन्यू एट बिजनेस।
नेपालमा पहिलो पटक पाइलट समिट आयोजना गरिएको छ। नेपाली पाइलटहरूलाई संगठित गर्ने उद्देश्यले हालै गठन गरिएको पाइलट एसोसिएसन अफ नेपालले शनिबार स्काईवेल पाइलट समिट 2025 आयोजना गरेको हो। पाइलटहरूको व्यावसायिकता र जनचेतना अभिवृद्धि गर्दै नेपाली हवाई क्षेत्रलाई सुरक्षित, व्यवस्थित र पेसागत बनाउने उद्देश्यले समिटको आयोजना गरिएको हो। समिटको अवसरमा पाइलट एसोसिएसन अफ नेपालको औपचारिक शुभारम्भ पनि गरिएको छ। समिटमा एसोसिएसनले 2025 वर्षभरि सञ्चालन गर्ने हवाई सुरक्षा, जनचेतना तथा व्यावसायिकता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरूको वार्षिक कार्यतालिका पनि सार्वजनिक गरेको छ। कर मार्फत राज्यको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको चस्मा व्यवसायलाई राज्यले योजना बनाएर बजेटको व्यवस्था गर्नुपर्ने चस्मा व्यवसायीहरूले बताएका छन्। काठमाडौँमा जारी अप्टिकल एक्सपोमा व्यवसायीहरूले चस्मा व्यवसायीको हक हितको लागि काम गर्नु सरकारको दायित्व भएको बताएका हुन्। एक्सपो मार्फत आएको परिणामले भविष्यमा यस्ता कार्यक्रम गर्न थप हौसला मिलेको उनीहरूको भनाइ छ।
यस्तो कार्यक्रमहरूले चाहिँ नेपालको अर्थतन्त्रमा एउटा राज्यको अर्थव्यवस्थामा पनि ठुलो टेवा पुग्छ जस्तो मैले महसुस गरेको छु। आगामी दिनहरूमा यस्तो कार्यक्रमहरू गर्नुपर्छ र यस्तो कार्यक्रम गर्नको लागि राज्यले पनि एउटा व्यवसायीहरूलाई एउटा फन्डको व्यवस्था गर्नुपर्छ, तालिमको सुनिश्चितता गर्नुपर्छ।
चस्मा होलसेल व्यवसायीहरूका विभिन्न समस्याहरू छन्। सरकारले पनि यसमा केही ध्यान दिनु जरुरी छ। हाम्रा चस्माका जुन पावर रिडिङ पावरका ग्लासहरू आउँछन् तिनीहरूमा भन्सार अहिले एकदमै च्यापेर लगाइराखेको छ। यो भन्सारको विषयमा सरकारले सोच्न एकदम जरुरी छ।
आयातकर्ता र खुद्रा विक्रेतालाई जोड्ने काम गर्ने प्रदर्शनीमा खुद्रा चस्मा पसलमा आवश्यक सम्पूर्ण सामानहरू उपलब्ध हुने व्यवसायीको भनाइ छ। प्रदर्शनी पहिलो पटक आयोजना गरिएको भए पनि ग्राहकको उपस्थितिले उत्साह थपिएको व्यवसायीले बताएका छन्। चस्माको आयातमा अत्याधिक कर लगाइएकाले सरकारले त्यसमा पुनर्विचार गर्नुपर्ने माग व्यवसायीको छ। वैशाख 5 गतेदेखि सुरु भएको प्रदर्शनी वैशाख 7 गतेसम्म जारी रहने आयोजकको भनाइ छ। अबको पालो कृषि खबर। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले मेयरसँग उद्यमशीलता कार्यक्रम अन्तर्गत नगरपालिकालाई सिताके च्याउ खेतीको हब बनाउने लक्ष्य राखेर काम अघि बढाएको छ। कार्यक्रम अन्तर्गत नगरपालिकाले सहकारी र कृषकलाई तालिम नै दिएर व्यवसायको लागि सहयोग गरेपछि सिंहदेवी कृषि सहकारी संस्था लिमिटेडले व्यावसायिक सिताके च्याउ खेतीको सुरुवात गरेको छ। नगरपालिकाले उत्पादित च्याउको बजारीकरणको जिम्मा पनि लिने प्रतिबद्धता जनाएपछि सहकारीले अधिकतम च्याउ उत्पादन गर्ने योजना बनाएको छ। च्याउ विज्ञहरूले कागेश्वरी मनोहरा नगरपालिका सिताके च्याउ खेतीको लागि उपयुक्त क्षेत्र रहेको बताएका छन्। कागेश्वरी मनोहरा नगरपालिकामा पहिलो पटक सिंहदेवी कृषि सहकारी संस्था लिमिटेडले औपचारिक रूपमा सिताके च्याउ खेती शुभारम्भ गरेसँगै नगरपालिकालाई सिताके च्याउ खेतीको हब बनाउने नगरपालिकाको लक्ष्यले साकार रूप पाउने विश्वास गरिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा रैथाने खाना महोत्सव जारी रहेको छ। महोत्सवमा सिस्नुको सुप, साँधेको च्याउ, मकैको खीर लगायतका परिकारमा खानाका पारखीहरू आकर्षित हुन्छन्। महोत्सवमा राखिएका नेवारी परिकार, बारा, योमरी, छोइलाका स्टलहरूमा पनि उल्लेख्य रूपमा अवलोकनकर्ताहरू पुग्ने गरेका छन्। खोकनाको तोरीको तेल, बेसार आदि पनि स्टलमा बेच्न राखिएको छ। महोत्सवमा राखिएका अर्गानिक मह, कागुनो, चिनो, मार्सी, फापरको पिठो, कोदो, मकैको च्याख्ला, सातु, गुन्द्रुक लगायत परिकारको माग पनि राम्रो भएको व्यवसायीहरूले बताएका छन्। परम्परागत र मौलिक खानाको सङ्गम रहेको खाना महोत्सवमा मोही पनि बिक्रीको लागि राखिएको छ। खाना महोत्सवले परम्परागत रैथाने स्वादसँग आधुनिक परिकारको प्रदर्शनी र नेपालभित्रको पाक कलाको सम्भावनाको उज्यालो चित्र प्रस्तुत गर्ने विश्वास लिएको छ। महोत्सवमा रहेका 50वटा स्टलमध्ये 40वटा खानाका, 5वटा रैथाने बाली नालीको प्रदर्शन र 5वटामा पर्यटनबारे जानकारी दिने गरिएको छ। खानाका स्टलमा नेवारी, थारू, राई लिम्बू, थकाली आदिको परिकारहरू पनि राखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सहकारी पीडितहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले सहकारीमा बचत गरेको रकमको ग्यारेन्टी हुनुपर्ने, सावरा ब्याजसहित फिर्ता गर्नुपर्ने भन्दै माइतीघर बिजुली बजार सडकमा प्रदर्शन गरेका हुन्। विभिन्न सहकारीबाट ठगिएका बचतकर्ताहरू काठमाडौँ आएर प्रदर्शनमा उत्रिएका हुन्। प्रधानमन्त्री केपी ओलीले शिक्षा विधेयक वैशाख 23 गते संसदमा पेश हुने भन्दै शिक्षकहरूलाई घर फर्किन आग्रह गरेका छन्। नेकपा एमाले निकट पेशागत महासंघका पदाधिकारीहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा ओलीले वैशाख 23 गते अघि विधेयक ल्याउन सम्भव नरहेको भन्दै घर फर्किन आग्रह गरेका हुन्। आज पनि देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार र आज 22 लाख बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम बनाएको हो। राष्ट्रिय वाणिज्य ब्याङ्कले आजदेखि 2 अर्ब 50 करोड बराबरको ऋण पत्र बिक्री गर्ने भएको छ। कुल 7 वर्षीय अवधि भएको उक्त ऋण पत्रमा लगानी गर्नेले वार्षिक रूपमा 7% बराबर ब्याजदर प्राप्त गर्नेछन्। कुल 25 लाख किता ऋण पत्र निष्कासन गर्ने गरी नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट ब्याङ्कले स्वीकृत पाएको हो।
खास
अबको पालो एभिन्यू एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहेको छ। अपराह्न उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:35 भयो भने सूर्यास्त 6:31 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।